ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मायाजीत स्वराज्य अधिकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 16 गते मङ्गलबार, तदनुसार 29 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो तिम्रो धेरै अमूल्य जन्म हो। यही जन्ममा तिमीले मनुष्यबाट देवता बन्नको लागि पावन बन्ने पुरुषार्थ गर्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, ईश्वरीय सन्तान कहलाउने बच्चाहरूको मुख्य धारणा के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरू आपसमा धेरै धेरै छिरखण्ड अर्थात् मिलनसार भएर रहन्छन्, कहिले लुनपानी अर्थात् मतभेद हुँदैनन्। जो देहाभिमानी मनुष्य छन् उनीहरू उल्टो सुल्टो बोल्छन्, लडाइँ झगडा गर्छन्। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। यहाँ तिमीले दैवी गुण धारण गर्नु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, भित्र आफ्नो जाँच गर्नु छ। म बाबाको यादमा कति समय रहन्छु? दैवी गुण कहाँसम्म धारण गरेको छु? ममा कुनै अवगुण त छैनन्? मेरो खानपान चालचलन रोयल छ? फाल्तु कुरा त गर्दिन, झुटो त बोल्दिन। नम्बर 2, यादको चाड बढाउनको लागि अभ्यास गर्नु छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। देह अभिमानबाट टाढा रहनु छ। आफ्नो एकरस स्थिति जमाउनु छ। यसको लागि टाइम दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पाँचै तत्त्व र पाँचै विकारलाई आफ्नो सेवादारी बनाउने मायाजीत स्वराज्य अधिकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सतयुगमा विश्व महाराजा वा विश्व महारानीको राजकीय ड्रेसलाई पछाडिबाट दासदासीहरूले उठाउँछन्, त्यसरी नै सङ्गम युगमा तिमी बच्चाहरू जब मायाजीत स्वराज्य अधिकारी बनेर टाइटल रूपी ड्रेसले सजिएर रहनेछौ, तब यी पाँच तत्त्व र पाँच विकारले तिम्रो ड्रेसलाई पछाडिबाट उठाउनेछन् अर्थात् अधीन भएर चल्नेछन्। यसको लागि दृढ सङ्कल्पको पेटीले टाइटलहरूको ड्रेसलाई टाइट गर। भिन्न भिन्न ड्रेस र सिँगारको सेटले सजिएर बाबासँग रह्यौ भने यी विकार वा तत्त्व परिवर्तन भएर सहयोगी सेवादारी बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जुन गुण वा शक्तिको वर्णन गर्छौ त्यसको अनुभवमा डुब। अनुभव नै सबैभन्दा ठुलो अथोरिटी हो। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ। म मायाजीत स्वराज्य अधिकारी आत्मा हुँ। म मायाजीत स्वराज्य अधिकारी आत्मा हुँ। ओम शान्ति।